दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद, धन्यवाद। हस्, ठिकै छु।
के छ, आराम हुनुहुन्छ? जुन हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा फेसबुकमा स्ट्याटस लेखे, अन्त्यतिर तपाईँका भ्रष्ट कार्यकर्ताहरूसँग हामी झुक्दैनौँ, हामी सुशासनको पक्षमा लडेका व्यक्ति हौँ, कहिले पनि झुक्दैनौँ भने तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अब बालेन शाहको विषयवस्तुमा तपाईँले प्रशासक अधिकृत नपठाएको विषयमा र कर्मचारीले तलब नपाएको विषयमा र महानगरपालिकाको भन्दा पनि विशेष गरी केपी शर्मा ओली एमाले र स्वतन्त्र एउटा व्यक्ति बालेन मेयरसँग सिङ्गो सरकार लागि परेको छ है।
हजुर, हो, हो, व्यक्ति बालेन मेयर परेको छ।
अब नेपाल सरकार र कर्मचारी यो देशको विकास चाहँदैन, बुझ्नुभयो? विकास चाहँदैन, समृद्धि चाहँदैन, चाहँदैन।
यो सरकारले विकास चाहँदैन?
यो सरकारले कुनै पनि सरकारले विकास चाहेको होइन र कुनै पनि काम नेपाल सरकारले गरेको होइन, एउटा पनि काम नेपाल सरकारले गरेको होइन।
अनि कसले गरे त नि?
यो त सबै विदेशी एडहरू, विकासहरू त्यो ल्याएर खाएको, तिनीहरूले काम गरे हो।
विदेशीले गरे?
जस्तो जिरी सडक चाहिँ गरे होइन, होइन, होइन।
नेपाल सरकारले, नेपाल सरकार जनताको पक्षमा होइन?
नेपाल सरकार त गरिबलाई कर उठाउँछ, धनीलाई कर छुट दिन्छ, गरिबलाई एउटा थुन्छ, धनीलाई छोडिदिन्छ, कानुन त्यस्तो नेपालको
बालेन शाहको जुन काठमाडौँ महानगरपालिकामा अधिकृत नपठाएको करिब 2 महिनाभन्दा बढी भइसकेको छ, किन यसरी नपठाएको होला?
हो। त्यो बालेनलाई अप्ठ्यारो पारेपछि 84मा हार्छ, उनीहरूको सोचाइ त्यो।
बालेन शाहले फेसबुक बालेनजीले बारम्बार स्ट्याटस लेखिरहनुहुन्छ, प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन कोसिस नगर्नुहोस्, मलाई त हराउनुला तर देश नडुबाउनुहोस्।
यो मेरो कुरा बुझ्नु न, होइन सुन्नु न, होइन न, बालेन शाह व्यक्ति अहिले बालेन शाहको विरोध गर्यो भने सबभन्दा बेसी कमेन्ट तपाईँको, अस्ति पनि तपाईँलाई धेरै विरोध गरेको छ।
हो
तपाईँ बालेनको समर्थन गर्न सक्नु भएन भने तपाईँ मिडिया नै होइन।
हो, कसरी?
तपाईँ बालेन शाहको विरोध नगर्नुहोस् के, तपाईँको मिडिया नै चल्दैन।
किन किन ल भनिदिनुहोस् न, आधार कसरी?
विरोध तपाईँले गर्नुभयो कि तपाईँको मिडिया मान्छेले हेर्दै हेर्दै। राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्न मिडियाले पनि सिक्नुपर्छ होइन।
हो
अब बालेन शाहले नै एकदमै परिवर्तन ल्याएको भनेर म चाहिँ भन्दिनँ, किनकि उनीहरू सानै थिए हामीले राजनीति गर्दा होइन।
हो हो
बरु बालेन शाहको बुबा के हो भनेर भन्न सक्नुहुन्छ, म भन्न सक्छु। जुन बालेन शाह युवा हो नि, उसले आफ्नो क्षमता क्यापासिटीले भ्याएसम्म यो देशमा सुशासन ल्याउँ, समृद्धिको ढोका खोलौँ होइन, र देश र जनतालाई चाहिँ सुशासन दिउँ, रोजगार दिउँ भनेर भन्नु त राम्रो पक्ष हो नि।
हजुर हो हो।
उसले सबैभन्दा अहिले चाहिँ यो त्यो बहिरा कान नसुन्ने बहिरा भाइहरूलाई उसले चाहिँ रोजगार दिएको रहेछ। हेर्नुहोस्, एकै ठाउँमा एकैजना मान्छेले रोजगार गरेको मेरो आँखाले देखेको, बुझ्नुभयो?
होइन डाक्टर साहब, डाक्टर हजुर
अब सुन्नु न, तिनीहरूले नै तलब पाएन, तलब नपाएपछि भोको पेटमा लात नहान्नुहोस् भनेर भने हो।
पाएन हजुर हो
म सुशासन र समृद्धिको लागि अगाडि बढ्छु,
हो।
तिमीहरूसँग म झुक्दिनँ र सम्झौता गर्दिनँ। त्यो देश र जनताले देख्छ।
तपाईँका भ्रष्ट कार्यकर्ताहरूसँग झुक्दिन भन्नुभयो, के साँच्चीकै कार्यकर्ता भ्रष्टै भएका हुन्?
सुन्नु न, कार्यकर्ता होइन, यो देश त कसरी लुटियो थाहा छ?
देख्नुहुन्छ तपाईँले?
जनप्रतिनिधिहरू 7 जना छ अध्यक्षसहित,
हजुर
बुझ्नुभयो? त्यहाँ अनि अर्को एउटा समिति छ लुट्ने, टोले समिति छ, त्यो टोले गुन्डाहरूको समिति छ त्यहाँ।
हजुर
कोही टोल सुधार समितिको नाममा छ है, कोही समितिको नाममा छ।
हजुर
यो जिल्ला समन्वय समिति अन्तर्गतको एउटा लुटेरा समूह छ, बुझ्नुभयो? त्यसलाई बालेनले मान्दैन। बालेनले नमानेपछि अनि त्यहाँबाट त त्यो त एमालेका योजना कार्यकर्ता, त्यो कार्यकर्ता पोस्ने हो यो चाहिँ जुन यो जिल्ला समन्वय समिति। किन चाहियो जिल्ला समन्वय समिति?
होइन, त्यतातिर नजाउँ। हामी काठमाडौँ महानगरमा जुन कार्य बालेन शाहले कार्यभार सम्हालेदेखि 4वटा चाहिँ अधिकृत आए, 4वटा मात्रै 2वटालाई चाहिँ उहाँले आफैले भन्नु भ्रष्टाचारमा लिप्त भएका कारणले हामीले हटायो, 2वटालाई चाहिँ सरकारले नै हटायो, हामीलाई नै थाहा छैन भने।
तपाईँ यो बुझ्नुहोस्, होइन सर, सुन्नु न, तपाईँको कर्मचारी तन्त्रको अन्त्य हुनुपर्छ नेपालमा।
हजुर
यो देश बिगारेको कर्मचारीहरूले हो।
हजुर।
कुरा बुझ्नुभयो? 365 दिन हुन्छ, 191 दिन त बिदै हुन्थ्यो पहिला। 365 दिनमा 191 दिन बिदा हुने देशमा कहिले विकास हुन्छ? के छ उत्पादनमा तपाईँको विकास हुने?
त्यो त विश्वमै सबैभन्दा बढी सार्वजनिक बिदा हुने देश नै नेपाल हो, त्यो त नामाकरण भएको छ नि।
अनि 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 बुझ्नुहोस् न, तपाईँको कर्म यो देश बिगारेको कर्मचारी तन्त्रले हो कि कर्मचारीलाई के थाहा छ? थाहा छ यिनीहरूले हामीलाई हटाउन सक्दैन। यो सबभन्दा पहिला अबका युवाहरूले यो लोकसेवा आयोग हटाउनुपर्छ, लोकसेवा खारेज गर्नुपर्छ।
त्यही लोकसेवा पास गरेका कर्मचारीहरू महानगरमा आउन मान्दैनन् रे।
अनि पास गरेका होइन नि, गराइएका, गराइएका, गरेका होइन, गराइएको, घुस खाएर पास गराइएको।
के भन्दै हुनुहुन्छ तपाईँ? के भन्दै हुनुहुन्छ? ए हा कुरा नगर्नु न।
तपाईँले के बुझ्नु भने तपाईँले त ल त्यहीँ हो घुस खाने बेसी।
लोकसेवामा घुस खायो भन्नुहुन्छ तपाईँले?
त्यहाँ लोकसेवामा के हुन्छ थाहा छ?
के हुन्छ ल भनिदिनुहोस् त।
लिखित मात्रै हुँदैन, मौखिक पनि हुन्छ हजुर, मौखिक पनि हुन्छ नि, होइन?
हो हुन्छ, मौखिक लेखित सबै हुन्छ, हुन्छ हुन्छ हुन्छ।
मौखिक पनि हुन्छ नि। अहिले यो माओवादी आएपछि पछि पो तपाईँको त्यो यो दलित कोटा, जनजाति कोटा भनेर आएको होइन?
हो
त्यो कोटा पनि उनीहरूकै छोराछोरी, नेताकै छोराछोरी हो। पहिले उसले यसो गर यसो गर भनेर सिकाउँछ है। झन् यो एनजिओ आइएनजिओ त सबै एमालेका नेताका स्वास्नीको हो, सहकारी पनि एमाले नेताको स्वास्नीको हो, काङ्ग्रेस एमाले त्यो सबै तिनीहरूको स्वास्नीहरूको एनजिओ हो, होइन? अब लोकसेवा फेल कसरी गराउँ त्यो पहिला थाहा छ? पहिला भन्ने है मैले, लिखितमा पास भएर आउँछ बिचरा, लिखितमा पास भयो भनेर उहाँ मौखिक लिन जान्छ, होइन?
कसरी हुन्छ? ल ल ल भनिदिनुहोस्।
अब चाहिएको हुन्छ 50 जना, अनि खुलेको हुन्छ, अब त्यो त सबैले दिन पाउने भयो, होइन?
हो
अनि तपाईँको यहाँ हेर्नुहोस्, यहाँ मलाई हेर्नुहोस्, अब लाइनै 5 जना 4 जना कति बसेका हुन्छन् ती घुस खुवाएर पास गरेका लोकसेवाको हाकिमहरू, ती सबै घुसियाहरू हुन्, घुस खुवाएर पास गरे हो।
हजुर हजुर भन्नुहोस्। हजुर।
यहाँको त एक एक मन्त्रीलाई म फेल गराइदिन सक्छु मैले सोधेँ भने, उसले के सोध्छ हो?
मन्त्री नै फेल हुन्छ नि त।
यिनीहरूको पढाइ नै राम्रो छैन। पढे के पढ्ने,
होइन, मन्त्री त पढेर पढ्नको लागि योग्यता चाहिँदैन मन्त्रीलाई त, तर लोकसेवा पास गर्न त पढ्नु पर्यो नि, योग्यता छ, तोकेको छ।
के तपाईँले के पढ्नुहुन्छ? तपाईँले के पढ्नुहुन्छ?
के पढ्नुहुन्छ?
के पढ्ने? नेपाल पढ्नु पऱ्यो नि।
पढ्छु नि त, नेपाली भाषा हुन्छ।
यो कतिवटा हो?
चारवटा चारवटा चार,
कति? 4। अनि के पढेर त तपाईँ यो 4वटा देखायो र तपाईँलाई यो चाहिँ के देखायो?
खै चारवटा औँला ठडेर भएको छ, त्यो त भाँचेको छ नि,
यो त देखाएको छैन यहाँ यत्रो ठुलो औँलाले। यो के हो?
अनि भाँचेको छ त।
यो कतिवटा औँला भन्नु न? यो 4वटा।
त्यसो भए एउटा, त्यसो भए एउटा, अनि एउटा भने चाहिँ माथि चारवटा खोइ भन्नु होला तपाईँले।
अब सुन्नुहोस् न, हो एउटा बास हो, त्यहाँ फेल गर्ने बाटो त्यही हो। तपाईँ मौखिक जान्दिन आउनुहुन्छ लिखित पास गरेर, यो कतिवटा भनेर सोध्छ होइन? दौरा सुरुवाल टोपी लगाएको मान्छेले सोध्छ, अनि 4वटा हजुर भन्छ।
हजुर
धेरै देखाएपछि त 4वटा भन्यो नि त उसले बिचरा।
हो।
अनि तपाईँलाई यो देखायो र यो पो देखायो जानुहोस् भनिदिन्छ। भयो अब के भयो?
अनि फेरि त्यो तल भाँचेको भने चाहिँ माथिको नि माथिको होइन होला नि त।
अब सुन्नुहोस्, अब सुन्नुहोस् न।
हजुर
अनि अब यो कतिवटा भनेर अर्को आउँछ, अनि एउटा भन्छ, अनि यत्रो 4वटा माथि देखाएको देखिनुहोस्, अनि एउटा भन्छ जा भन्छ। अनि ऊ कहिले पास भयो?
भएन, यो हिसाबले त भएन।
अनि अर्को सुन्नुहोस्, गाडी चालकलाई के लिखित मौखिक दुइटै हुन्छ।
हो
तैँले चलाएको गाडी चलाउँदा चलाउँदै खोइ यहाँ माथि रुखा टुप्पा चढ्यो भने त के गर्छस् भन्छ। ड्राइभरले के भन्नु?
के भन्छ?
अब ब्रेक लाउँछु भन्ला नि त। रुखा टुप्पा चढे गाडी रुखा टुप्पा चढ्छ।
चढ्दै चढ्दै।
यस्ता यस्ता बकमफुसी कुरा सोधेर आफ्नो मान्छे को छ गप्प पहिले पैसा लिए हुन्छ, पाकेट भरिसकेको हुन्छ, ती पछि पढेर पास गर्छु भने त 25 चोटि धेरै पास हुँदैन
ल ठिक छ डाक्टर साहब, तपाईँकै भाषामा मैले मानिदिएँ ल अहिलेको लागि।
हो।
ल ठगेर आए, भ्रष्ट नै गरेर आए, घुसै खुवाएर भयो भने जहाँ भयो भने पास त गरेँ, तपाईँको भाषामा होइन, पास गरेँ, होइन पास गरेर गरेँ, तर काठमाडौँ महानगरपालिकामा किन आउन मान्दैनन्?
अनि त्यस्ताले देश बनाउँछ। काठमाडौँ महानगर बालेनसँग कामै गर्न सक्दैन, सबै घुस खुवाएर आएको हुन्छ, उसले त्यो घुस खान दिँदैन होइन।
बालेनले घुस खान नदिएकै कारणले हो।
उसले त अब इन्जिनियर पढेको छ, त्यो अनुसारको ऊ खोज्छ होइन, त्यसको फेसिलिटीहरू खोज्छ होइन, उसले त्यो अनुसारको चाहिँ नियम नीतिहरू खोज्ला होइन।
हो
देशको प्रधानमन्त्रीले घुस खाएन भने अरूले घुस खान सक्छ? कर्मचारीलाई के थाहा छ? थाहा छ हजुर भन्छ, फाइल हातमा लिएर यहाँ यति आउँछ यहाँ यति आउँछ भनेर त्यो कमिसनको चक्कर कर्मचारीले सिकाइदिन्छ हो।
के छ? कर्मचारीले सिकाइदिन्छ होइन?
अब बालेन शाहले यसरी जुन हामी झुक्दैनौँ डग्दैनौँ भने योभन्दा पहिला पनि केही समय अगाडि पनि
तपाईँ एउटा कुरा बुझ्नुहोस् है, बालेन शाहले मात्रै के गर्न सक्दैन। तपाईँ एउटा यो युवाको नाताले भन्नुपर्छ त के बुझ्नुहोस् भने बालेन शाहले एक्लोले के गर्न सक्छ?
होइन, मैले तपाईँलाई हजुर
ऊ त महानगरको मेयर हो होइन? कुरा बुझ्नु भएन?
हो,
यो देशको कानुनै परिवर्तन हुनुपर्छ, संसदीय व्यवस्था मान्नु हुँदैन कि हजुर, संसदीय व्यवस्थाको खारेज हुनुपर्छ, बुझ्नुभयो?
हजुर
अब अहिले जनता निकै चनाको बनिसकेका छन् होइन, धेरै बुझ्ने भइसकेका छन्।
बनिसक्यो हो।
त्यसो हुँदा तपाईँले के बुझ्नुपर्छ भने नेपाल समृद्धिको ढोका खुल्न बालेन जस्तो मान्छे, हर्क साम्पाङ जस्तो मान्छे, जस्तो गोपी हमाल जस्तो मान्छे, यस्ता धेरै मान्छेहरू छन्। त्यो बालेन शाह, गोपी हमाल मात्रै छैन कि हजुर, त्यहाँ वडा अध्यक्ष पनि छन् नि, वडा अध्यक्षको पनि नाम लिने गर्नुपर्छ कि हजुर हामीले।
तर हेर्नुहोस् त, बालेन यस्ता राम्रो काम गर्ने बालेन जस्ताहरू, हर्क जस्ताहरू आएका छन्, तर नम्बर कति पारिन्छ? बालेन काठमाडौँ महानगर 3-4 नम्बरमा पऱ्यो, कति 4 नम्बरमा पऱ्यो होइन? 4 नम्बरमा पऱ्यो।
एक नम्बरमा कहाँ कुन परेछ?
भरतपुर महानगरपालिका चितवन
भरतपुर चितवन भनेपछि हाम्रो प्रचण्डको रेणुदार।
हो, रेणुदार
अब त्यो चाहिँ रेणुदारले काम राम्रो गरेको छन्, म राम्रोसँग चिन्छु रेणुदारलाई है।
होइन, काम त राम्रै गरेका छन्, तर काठमाडौँ महानगरपालिका किन 4 नम्बरमा राखियो?
सुन्नु न, यसर त्यसरी भन्नु भएन के, बालेन बालेन, हर्क हर्क होइन, अनि गोपी हमाल गोपी हमाल भन्दा पनि त्यहाँ वडा अध्यक्षहरू पनि छन्, त्यो टिमलाई लिएर काम गरेको हो होइन। त्यो टिम कस्तो हो भन्ने कुरा हो। अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भने उहाँहरूले नीति परिवर्तन गर्ने होइन क्या, नीति परिवर्तन गर्ने चाहिँ संसद भवन छ क्या, संसदीय व्यवस्था तपाईँले मान्नु हुँदैन, बुझ्नुभयो? यो देश परिवर्तन हुनुलाई है।
हो, हेर्नुहोस् त, सबैभन्दा काठमाडौँ महानगरलाई 4 नम्बर दियो। सबैभन्दा धेरै नाफा कमाउने प्राधिकरण विद्युत प्राधिकरण, जुन 6 महिनामा 11 अर्ब कमाए, तर उसलाई 0 नम्बर दियो सरकार।
अब सरकारले नम्बर दिएर दिने होइन, सरकार आफै नम्बर ल्याउँदैन है।
आफू त फेल भइसक्यो सरकार त, मन्त्रीहरू सब
सरकार त उहाँ रेड जोनमा परिसकेका हो, सरकारै रेड जोनमा परेले नम्बर दिएर के ख्याच्नु भने, ऊ आफै रेड जोनमा परेको छैन सरकारै, अब त ब्ल्याक लिस्टमा पर्दैछ है।
2 वर्षपछि समय छ, 2 वर्षमा सुधार भएन भने
रेड जोन कि होइन कि ब्ल्याक लिस्टमा पर्दैछ, अनि ब्ल्याक लिस्टमा परेकोले नम्बर दिए नि के नदिए नि के होइन,
ब्ल्याक सूचीमा पर्छ। के त अब सुधार उन्मुखतिर लाग्दैन नि।
लाग्दैन लाग्दैन।
हेर्नुहोस् त, विद्युत प्राधिकरणमा बक्यौता त्यत्रो उठाउनु पर्ने छ, उठाउँदैनन्।
अब सर
उल्टै कुलमान घिसिङलाई हटाउनको लागि अब त मन्त्री परिषदमै जुन स्पष्टीकरण माग्ने स्पष्टीकरण बुझाउँदैछन्।
तपाईँको यहाँ सर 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 तपाईँ एउटा कुरा बुझ्नुपर्ने हुन्छ क्या, अनुदानको विषयमा मात्रै धेरै छलफल बहस चल्छ।
हजुर चल्छ,
26 खरब भन्दा माथि ऋणमा देश गइसक्यो होइन, त्यो ऋणको बारेमा किन बहस चल्दैन?
हजुर गइसक्यो गइसक्यो।
ऋणको बारेमा बहस चलाउनु पर्दैन, देशलाई औद्योगिकरणमा लानु पर्दैन, कृषिलाई औद्योगिकरणमा लानु पर्दैन। खै उद्योग धन्दा, खै कल कारखाना, यहाँका उत्पादनहरू जडीबुटीहरू कृषिका उत्पादनहरू विदेश सप्लाई पठाइदिनु पर्दैन सरकारले? सरकार आफै लुटेर हो, सरकार आफै तस्कर हो, बुझ्नुभयो? तस्कर नभएको भए रेड जोनमा पर्छ, तस्कर भनेर नै रेड जोनमा पऱ्यो नि होइन। यी बाटाघाटा कुनै पनि यो सरकारले बनाए होइन, गरिबकोलाई कर असुल्ने, धनीलाई कर छुट दिने।
अवैध तरिकाले धन सम्पत्तिको नेपालमा अवैध तरिकाले धन सम्पत्ति कुम्ल्याइयो भन्ने तरिकाले चाहिँ सम्पत्ति शुद्धिकरणको केसमा चाहिँ रेड जोनमा पर्न थाल्यो नेपाल,
अनि अब उसले दिएको अनुदान जति सबै नेताका घर बने, नेताका स्वयंको घर बनाए, ओठमा लाली लाएर एनजिओ आइएनजिओ चलाएर अनुदान लिएर अब त्यसका बाबुको ओठमुख सुकिसक्यो।
ग्रे सूचीमा पर्यो।
अब
अब यो अवस्थामा कसरी बढ्ला त सरकार? हेर्नुहोस् यता डाक्टर साहब, जुन सरकारले अध्यादेश ल्याएको छ बिचमै अड्किएको छ, सरकार यता सम्पत्ति शुद्धिकरणको केसमा चाहिँ ग्रे लिस्टमा परिसकेको छ होइन?
होइन, सरकार अगाडि बढ्नु। सुन्नु सर, ए त्यो संसद होइन, त्यो हाट बजार लाग्ने ठाउँ हो, त्यो संसदै होइन, त्यो हाट बजार लाग्ने ठाउँ हो होइन, त्यो खसी बाख्रा बोका बेच्ने ठाउँ हो त्यो। ती संसदहरू सबै खसी बोका हुन्। यी अब अहिले सुन्नुहोस्, यहाँ मेरो कुरा बुझ्नुहोस्, अब यहाँ सुन्नुहोस्, अब यहाँ के हुँदैछ भने 3जना संसद एमालेको पार्टीलाई पुगेको छैन, केपी शर्मा ओलीलाई पुगेको छैन, 5 करोडदेखि 10 करोडसम्म संसद किनबेचको कुरा आउँदैछ।
होइन, तपाईँले संसदलाई हाट बजार नभन्नु न खसी बोका बेच्ने ठाउँ। किनबेचको कुरा पनि आउँदैछ र पार्टी विभाजनको अध्यादेश समेत आउँदैछ
हो हो बास, त्यो भनेको संसद किनबेच गर्नु हो। 3जना संसदलाई एकजनालाई 5 करोड, 3जनालाई 15 करोड अथवा 10 करोडसम्मको अफर भइसकेको छ भन्ने।
होइन? यो पैसा कसले दिने फेरि, कहाँबाट ल्याउने?
अब त्यो सरकारले दिन्छ नि, पार्टीले दिन्छ, सरकारले दिन्छ। संसद किनबेच हुन्छ। यसो हुँदा त्यो हाट बजार हो,
हाट बजार हो।
हाट बजार हो, संसद होइन।
तपाईँले संसदलाई जसले जुन ठाउँमा देश र जनताका मुद्दाहरू उठाउने ठाउँ, नीति नियम कानुन बनाउने ठाउँ,
के कानुन बनायो?
हामीले जिताएर पठाएका हौँ त्यो ठाउँमा तपाईँले भन्नुहुन्छ हाट बजार
होइन, कानुन के बनायो? कानुन के बनायो भन्नु न, कानुन के बनायो?
बनायो नि।
के कानुन बनायो?
देश
तपाईँले पढ्न पाउनुभयो संविधान?
संविधान त पढेन, अहिले पढिरहेको छ नि त।
अनि के बनायो त? अहिले पढ्ने 2 वर्षपछि त्यो 35 दिनभित्रै तपाईँले पढेर चाहिँ त्यसको जानकारी दिनुपर्छ हजुर। तपाईँलाई मन पऱ्यो कि परेन भनेर, मन नपरे परेन भन्न पाउनु पर्थ्यो तपाईँले, मन सुधार गर्ने भए यो सुधार गर भनेर गर्नु पाउनु पर्थ्यो तपाईँले, त्यो अवसर पाउनुभयो तपाईँले। तपाईँले सोध्यो, यो देशको जनतालाई सोधियो? त्यो 4 जना मान्छेले संविधान बनाएर संविधान बन्छ नेपालको? 3 करोड जनताको संविधान कृष्ण सिटौला, डाक्टर बाबुराम भट्टराई, विजय गच्छदार अनि अग्नि सापकोटाले बनाउने। मेरो संविधान त्यस्तो मान्छेले बनाउने, मैले बुझ्न पाउनु पर्दैन।
हो।
मेरो चाहिँ घरको आँगनमा संहिताको रेखा कोरिँदैछ, म कस्तो रेखा कोरिँदैछ भनेर नेपाली जनताले बुझ्नलाई संविधान पढ्न दियो। 2 दिनमै संविधान जारी गर्न पाइन्छ? त्यस्तो संविधान हुन्छ? संविधान भने के? नेपालको मूल कानुन। त्यो कानुन मैले अध्ययन गर्न पाउनु पर्दैन, मैले पढ्न पाउनु पर्दैन। त्यसो हुँदा त्यो हाट बजार हो। ऊ अहिले संसद, पहिला पनि संसद किनबेचै गरेको हो, अहिले पनि त्यही स्थिति सुरु भइसक्यो।
हो।
अनि त्यो हाट बजार त्यसले बनाएको के संविधान छ? खै कहाँ खै कृषिलाई
अब के त ल ठिक छ, जसरी भए पनि किनबेच गरे पनि किने पनि जसरी भए पनि जनताको पक्षमा उठ्ला नि यिनीहरू, मुद्दा उठाउलान्।
को
यो अब जुन अध्यादेश पास गर्दैछन् यिनीहरूले गरेर पनि जनताको मुद्दाहरू उठाउलान्।
जनताको नेता भएको भए जनताको जीवनस्तरसँग मेल खाने नेताको जीवनस्तर हुन्छ। जनताको जस्तो जीवनस्तर त्योभन्दा माथि उठेको त्यो नेता होइन, त्यो तस्कर हो, गुन्डा हो, लुटेरा हो, देश त लुटेरा हो। जनता मेरो उयो जसरी जनताको लेभल छ नि, त्यो लेभलभन्दा माथि, जनताको लेभलभन्दा माथि नेताको लेभल उठ्नु हुँदैन।
तर तपाईँले भन्नुभयो सबै भ्रष्ट हुन्, ठग हुन् भन्नुभयो होइन, तर सबलाई तह लगाउँछु भन्नुभयो नि महानगरका मेयर बालेनजीले, तस्करहरू तपाईँका भ्रष्ट कार्यकर्ताहरूलाई तह लगाउँछु भनिसक्नुभयो।
त्यो सम्मानित नेता हो। सुन्नु न, हो नि, हो नि, सुन्नु न, सुन्नु न, ए सुन्नु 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 सुन्नु, यहाँ बालेन शाहको सुन्नु सर, बालेन शाहको कुरा यहाँनिर छैन के, यहाँ संविधानको कुरा छ।
हजुर, अब ती भ्रष्टहरूलाई त तह लगाउने त आउनु पर्यो नि।
बालेन शाहको कुरा भनेको सिटी के तह लाउनलाई त तपाईँले जिताउनु पर्यो नि भोलि। ऊ माननीयमा उठ्नु पर्यो संसदीय व्यवस्थामा, माननीयमा उठेर उसले जित्नु पर्यो कि हजुर।
हजुर,
तह लगाउँछु, मुखले तह लाग्छ त, मुखले तह लाग्दैन। चुनाव जितेर कानुन बदल्नु पर्यो। त्यो कानुन कस्तो बदल्नु पर्यो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहितामा आवाज बुलन्द गरेर तपाईँ जनताका जानु पर्यो, जनताले तपाईँलाई मत हाल्नु पर्यो, अनि तपाईँले चुनाव जित्नु पर्यो, अनि त्यो कानुन बनाउनु पर्यो।
हो,
कृषिलाई औद्योगिकरण गर्ने भनेर कानुन बनाउनु पर्यो, उद्योग धन्दाहरू चाहिँ समृद्धिको ढोका खोल्ने भनेर कानुन बनाउनु पर्यो, होइन?
हो, पऱ्यो।
युवालाई यो वर्ष यति हजार युवालाई यति तलब दिएर रोजगार गराउने भन्नु पर्यो। कृषि काम गर्न चाहने युवालाई तिमी 500 किलो फर्सी फलाएर लिएर आऊ, तिम्रो फर्सीको म चाहिँ एउटा फर्सी फलाए बापत तिमीलाई चाहिँ म 500 रुपियाँ दिन्छु अथवा 300 रुपियाँ दिन्छु अथवा 100 रुपियाँ दिन्छु भनेर एउटा युवालाई एउटा फर्सीको फलाएर लिएर आऊ, तिमीलाई किलोको म 100 रुपियाँ दिन्छु, तिमी यो पैसा लिएर फर्सी फलाऊ भनेर 50 लाख ऋण दिनुहोस् त 0% ब्याज दरमा।
हो,
त्यो दम छ? अनुदानको, कृषिको अनुदान ल्याएर खोइ कसले खायो कृषिको अनुदान?
होइन, कृषि अनुदान त दिइरहेछ त, गरिरहेछ नि कृषि क्षेत्रमा।
कसले खायो? कहाँ गरेछ? जति पनि कृषिमा काम गर्ने मान्छे बिचरा सबै ऋण लाएर टाट परेर खारीमा उहाँ 45 डिग्रीको घाममा चाहिँ काम गर्दैछन् हजुर त्यो ऋण तिर्नलाई। न व्यापार, साना व्यापारीलाई कर उठाउँछ, ठुला व्यापारीलाई कर छुट दिन्छ। यस्तो देश कहिले विकास हुँदैन। अर्को कुरा, गरिबसँग कर उठाउँछ होइन, धनीलाई कर छुट दिन्छ। यस्तो देश कहिले उँभो लाग्दैन होइन,
अब डाक्टर साहब, अब निष्कर्षमा जाउँ। तपाईँले भन्नुभयो यो देश कहिले पनि उमा लाग्दैन भन्नुभयो, अब उमा लाउनलाई चाहिँ के गर्नु पर्यो, कस्तो नीति आउनु पर्यो?
लाग्दैन। उँभो नीति कस्तो आउनु पर्यो भने नि हजुर, पहिलो नम्बर कुरा 5 वर्षमा यति
हजुर हजुर हजुर
युवालाई यति तलबसहित रोजगार दिने भन्नु पर्यो।
हजुर, होइन, चुनावी एजेन्डामा त खाकाहरू देख्नु भयो होला नि त।
हो, त्यसै भएर नेपालमा रयती छ भनेको भाइजान।
त्यतिखेर त भने हुन्छ नि त, यति तलब दिन्छु, यति रोजगारी दिन्छु, यहाँ ऱ्याफ्टिङ राख्छु, यहाँ झुलुम्बे पुल हजुर
बास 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 बास, सुन्नु नि त, सुन्नु, त्यो तपाईँको काम पनि होला नि, तपाईँको काम पनि होला नि। घोषणापत्रमा जे लेखेको छ त्यो लेखे बमोजिम त्यो राजनीति जब सरकारमा जान्छ उसले गरेन भने ती व्यक्तिलाई मुद्दा हाल्न पाउनुहुन्छ तपाईँले, ती प्रतिनिधिलाई मुद्दा हाल्न पाउनुहुन्छ तपाईँले।
हजुर, होइन त्यो अधिकार त अहिले पनि छ, अहिले पनि छ त्यो।
मुद्दा हाल्न चाहिँ को जाने? यहाँ खानै छैन, उसलाई कहाँ मुद्दा हाल्न जानु? यहाँ भाडा तिर्न सकेका छैन, व्यापारीले भाडा तिर्न सकेका छैन, व्यापारीले कर तिर्न सकेका छैन।
छैन।
उसलाई थाहा छ त्यो भन्ने मान्छेलाई जनता मुद्दा हाल्न जान सक्दैन, गए पनि मैले मान्छे चिनेको छ, मेरै माथि पार्टीको मेरै मान्छे छ होइन, यो जनताले केही पनि गर्न सक्दैन भन्ने कुरा उसलाई थाहा छ, त्यो नेतालाई थाहा छ के ऊ नपढे पनि उसलाई थाहा छ, पढाइ लेखाइ नभए पनि थाहा छ, बुझ्नुभयो?
अब काठमाडौँ महानगरपालिका मेयर बालनजीले भन्नुभयो बरु हामीलाई काम गर्ने, हामीलाई नाकाबन्दीतिर गर्नतिर नलाग्नुहोस्, बरु तपाईँकै कार्यकालमा यी राम्रा कामहरू भएका हुन् भनेर भनिदिउँला। अब जनताले विश्वास नगर्ने जनताकै हातमा छ भन्नुभयो होइन।
त्यो सर सबै कुरा सब
अबको चाहिँ के त?
सुन्नु न, अबको कुरा के भने नि, अहिले मैले भने नि सबै कुरा यो बालेनलाई अप्ठ्यारो पारेपछि
हजुर,
के हुने भयो थाहा छ?
के हुन्छ?
जुन प्रशासक, सुन्नु न, प्रशासकीय अधिकृत, सुन्नु न, झन्डै हाइटमा हुन्छन् उनको, उसले काम गर्न दिएन भन्ने कुरा थाहा हुन्छ नि जनतालाई, पहिलाको जस्तो जनता होइन नि, होइन?
बालेन तपाईँले भन्नुभएको बालेन खुम्चिन्छन्, बालेन तल खस्छन् भन्नुभएको हो। जनतालाई त थाहा भइसकेको छ।
अब कुरा यहाँनिर हो के, कुरा कहाँनिर हो भने त्यो सडक बरारिरहने चेलीबेटीले तलब पाएन के, अब उसले खान्छ के, भाडा तिर्छ के?
हजुर, पाएन, रोइरहेछन् उनीहरूले त, अब आउने भाडै छैन भन्दैछन्।
सबै घर भएको छैनन्, सबै घरबार भएको छैनन् होइन?
हो
ती बालबच्चाले दुई चार पैसा भएपछि तलब आएपछि दिउँला भनेर रासन खाउँला भनेर भन्यो भने राजनीतिले जनतालाई अप्ठ्यारो पार्छ होइन?
हो हो
अनि मैले यसो गरेँ भने जस लिन खोज्ने।
हो,
तपाईँ यो राजनीति गर्ने नेतालाई कसैले जस नदिनुहोस्, यी चोर हुन्, तस्कर हुन्, लुटेरा हुन्, बुझ्नुभयो? जनताको नेता कोही पनि छैन।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् नमस्कार, हस् धन्यवाद हजुर।